सानो मान्छेले बोलेको कस्तो हुन्छ अरे भने अब उभिएर बोल्यो भने हावाले उडाउँछ अरे, अनि बसेर बोल्यो भने ओझेल लाग्छ अरे, कसले पनि सुन्दैन अरे क्या, त्यस्तै हुन्थ्यो होला कि। अब बेला बेलामा चाहिँ कस्तो हुन्छ भने अब हाम्रो झगडा नै होला जस्तो हुन्छ, अनि फेरि भरे त त्यो यो चाहिँ कस्तो भने एक घाँस दाउरा घाँस काट्दाखेरि मेन कुरा कताबाट चाहिँ जङ्गल विनाश हुन्छ भने यो डाले घाँस काटिन्छ नि।
ए हजुर।
यो त अब अहिले त्यो उसले के अरे घोला यसरी टाइट गरेर मजाले घोलाले चाहिँ जोइन गरिरहेछ होइन। यो घोला सुकेपछि त झन् चल्ने कुरा आउँदैन, यो झर्दैन।
चल्ने कुरै आउँदैन।
हजुर, झर्ने कुरा पनि आएन, चल्दैन पनि।
ओहो, चल्दैन पनि।
हजुर
भनेपछि यो एकदम हैन मजबुत हुने रहेछ त्यसो भए।
हजुर हो हजुर।
र यसै गरेर यसरी यस्तो नै बनाउनु पर्छ भनेर चाहिँ कसले यो भन्नुभएको?
यो हाम्रो राम सरको नै।
हजुर। नमस्कार दर्शकबिनहरू, यतिखेर चाहिँ म फेरि पनि मोैंता क्षेत्रमा के के हुँदैछ काम भनेर 3-4 दिन पछाडि आउँदा कतिको परिवर्तन भएछ भनेर यहाँ आइसकेको छु। र यसै गरेर हाम्रो यहाँ एकजना दाई र भाउजू चाहिँ काम गर्दै हुनुहुन्छ। यो हाम्रो तपाईँले देखिरहनु भएको छ, यो फर्माभित्र चाहिँ बुद्धको प्रतिमा छ भनेर हामीले सिधै थाहा पाइहाल्छौँ। तर अब यो कस्तो बन्छ, यो फर्माभित्रबाट खोलेर हेर्दा कस्तो हुन्छ भन्ने कुरा पनि हजुरलाई हामी देखाउने छौँ। र चाहिँ यो मोैंता पार्क एकदम शान्त। यहाँ आइसकेपछि चाहिँ हाम्रो मोैंता क्षेत्रमा आइसकेपछि चाहिँ कोही पनि नबोलिकन बस्नुपर्ने यो क्षेत्रलाई भन्नुभएको छ। र मेरो हिसाबले शिलान्यास गरिसकेपछि चाहिँ काम सुरु भएर अब लगभग लगभग हाम्रो सकिन लागेको छ। र यो मोैंता क्षेत्रमा हाम्रो दिदीबहिनीहरूले निकै सङ्घर्ष गरिरहनु भएको छ, मेहनत गरिरहनु भएको छ। दिदीबहिनीहरू प्लस हाम्रो यहाँ उहाँ दाईहरूले चाहिँ एकदमै दिनै उहाँ चाहिँ दिनै खटिरहनुहुन्छ भने र मैले दिदीबहिनीहरू चाहिँ काम भएको घरि आएर काम गर्नुहुन्छ। र यसरी मोैंता क्षेत्रमा चाहिँ चिटिक्क परेको एउटा त्रिकोण आकारको भनौँ न बनिरहेछ। र एकदम यो चाहिँ एकदम शान्त छ, सुन्दर छ र जङ्गलको बिचमा रहेको छ। र अलिकति टेन्सन भयो भने चाहिँ यहाँ आएर बस्ने हो भनेपछि यो मोैंता क्षेत्र भनिसकेपछि। र यहाँ के गर्दै हुनुहुँदो रहेछ, हाम्रो यहाँ दाई भाउजूसँग म थोरै कुराकानी गर्न गइरहेको छु। उहाँ काम गर्दै हुनुहुन्छ र काम गर्दै गर्दै भए पनि हामी कुरा गर्छौँ। र हाम्रो यहाँ हेल्प गर्दै हुनुहुन्छ हाम्रो भाउजूले दाईलाई होइन। र दाई भाउजू दुवैजनालाई नमस्कार।
नमस्कार।
हो, तपाईँहरू यहाँ काम गर्दै हुनुहुन्छ।
हजुर,
हिजो चाहिँ तलतिर देखेको थिएँ, तपाईँको चाहिँ कामको चाहिँ सरुवा भएकै भएकै हुने हो दाई?
त्यस्तै नै भइरहेछ हजुर।
सरुवा र बरुवा।
हजुर
र आज तपाईँ यहाँ मोैंता क्षेत्रमा आउनुभयो होइन, के चाहिँ गर्दै हुनुहुन्छ आज, थोरै जानकारी दिनुहोस् न।
हजुर। यो के अरे यो राउन्ड गाह्रो त अलिकति यसमा चाहिँ भित्रभित्र यसरी ढुङ्गा टाँस्नु पर्ने छ कि यो अर्ग्यानिक देखाउनलाई, त्यहाँ नेचुरल्ली देखाउनलाई।
हजुर।
अनि यसमा चाहिँ पछि यो माथि माथिबाट पानी यसमा कुदेर झर्छ, पानी बग्छ। यो माथि उताबाट पानी ल्याएर बिचमा छोडिन्छ होइन। अनि बिचमा छोडेपछि पानी चाहिँ उतापट्टि चाहिँ सानो बेट हुन्छ, यता सबैतिर यता चाहिँ झर्छ। अनि पुरै यहाँनिर अब पानी चाहिँ झर्ना जस्तो झरिराखेको हुन्छ।
ए हजुर, झरिराखेको हुन्छ।
हजुर,
भनेपछि यो टाँसेको झर्दैन नि ढुङ्गा, धेरै पानी भएर झर्दैन है?
झर्दैन यो त। हजुर, यो त अब अहिले त्यो उसले के अरे घोला यसरी टाइट गरेर मजाले घोलाले चाहिँ जोइन गरिरहेछ होइन। यो घोला सुकेपछि त झन् चल्ने कुरा आउँदैन, यो झर्दैन।
चल्ने कुरै आउँदैन।
हजुर, झर्ने कुरा पनि आएन, चल्दैन पनि।
ओहो, चल्दैन पनि।
हजुर
भनेपछि यो एकदम हैन मजबुत हुने रहेछ त्यसो भए।
हजुर हो हजुर।
र यसै गरेर यसरी यस्तो नै बनाउनु पर्छ भनेर चाहिँ कसले यो भन्नुभएको?
यो हाम्रो राम सरको नै यो सोच चाहिँ होला होला होइन, हो नै भनौँ न।
हजुर। हजुर, हो नै। हजुर।
हजुर, अनि यसरी अलिकति यो थोरै ढुङ्गाको डिजाइन गरेर यसरी ढुङ्गा टाँस्दाखेरि यो माथि पानी यहाँ माथि त्यो पाइपबाट पानी आउँछ, तर यहाँ चाहिँ त्यो पाइप देखिँदैन।
यहाँ पानी बगिरहेको देखिन्छ यो जुन ढुङ्गा लगाएकोमा।
एकदम आकर्षक होइन?
त्यो भएपछि हजुर हेर्दाखेरि राम्रो।
ओहो, ल यसै गरेर उहाँले भन्नुभएपछि म माथिबाट घुमेर आउँछु, यहाँबाट चढ्नु सकिनँ, यति अल्गो छ कि पेन्ट लगाएको छु, त्यही भएर माथि उक्लिनु सकिनँ कि म यताबाट घुमेर आउँछु। र यसरी हुँदैछ लगभग हाम्रो फिनिसिङ हुन आँटिसक्यो। र यहाँबाट म माथि चढेर काम गर्ने स्थानसम्म जान्छु। र चाहिँ हाम्रो यहाँ बुद्धको प्रतिमा बनाउँदै हुनुहुन्छ। र दाइ म घुमेर आएँ होइन, र यो राम दाइले को उसमै गर्नुभएको होला होइन?
हजुर हजुर, उहाँकै डिजाइन भनौँ न, उहाँले नै सोच गर्नुभएको डिजाइन हो, त्यही अनुसारले काम गर्दैछौँ।
हो हो, डिजाइन गरिरहनु भएको छ।
हजुर,
हो, तलको हाम्रो झाँक्री दहको काम चाहिँ के हुँदैछ? सक्यो त्यताको काम चाहिँ?
त्यो झाँक्री दहको चाहिँ अब त्यो मूर्तिहरू भइसक्यो कि त्यो के अरे झाँक्रीको पनि मूर्ति भइसक्यो, पाहाको पनि भइसक्यो, त्यहाँनिर ल्याएर चाहिँ राख्नु मात्रै बाँकी छ।
हजुर। हजुर। ए सबै भइसक्यो, अब राख्नु मात्रै बाँकी छ।
हजुर हजुर
ओहो, त्यहाँको मास्तिरपट्टिको त्यो तपाईँले ढुङ्गा के अरे यसलाई काटेर एउटा बनाउनु भएको थियो नि, त्यो काम पनि सिद्धियो।
हजुर। हिजोसम्म चाहिँ त्यही नै लाग्यो होइन। अब त्यहाँ चाहिँ टाइल स्टाइलको काटेर चाहिँ लाउनु पर्ने, अनि अब यस्तो अल्गो होचो भयो भने पनि फेरि त्यसलाई चिल्लाउनु पर्ने, अनि त्यो हुँदाखेरि अलिक निकै टाइम लाग्यो त्यहाँ चाहिँ।
हजुर हजुर।
अब यहाँ चाहिँ काट्नु साट्नु नपर्ने, हजुर यतिकै टाँस्ने हो।
नपर्ने होइन? ओहो, अलिअलि मिलाउने त्यसपछि टाँस्ने भनेपछि कुन काम सजिलो, यो काम सजिलो कि हिजोको काम?
हजुर, मिलाउनु काम अब अलिकति यहाँ चाहिँ काट्नु परेन है, तल चाहिँ काट्नु पर्थ्यो, फरक अलिकति।
हजुर हजुर। हो, अलिकति फरक।
हजुर
टाँस्नु चाहिँ सेम तलको पनि त्यस्तै होला होइन र दाइ?
हजुर हजुर हजुर।
र राम दाइ चाहिँ कतिखेर आउनुहुन्छ यहाँ?
उहाँ चाहिँ खै आज आउनु भएको छैन होइन, अब भरैतिर आउनुहुन्छ कि अब के गर्नुहुन्छ?
हजुर हजुर। भने तपाईँहरूले काम गरिसकेको उहाँ भरे भरे आएर हेरेर चेक गरेर ठिक छ कि छैन भनेर भन्नुहुन्छ, ठिक भएन भने फेरि सच्याउनु लाउनुहुन्छ।
हजुर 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 हजुर। हो,
ओहो। र
लड्छ त्यो त।
हो।
हजुर,
ल र यो भित्र चाहिँ के छ दाइ? तपाईँले नै गर्नुभयो होला होइन तपाईँ?
यो चाहिँ मैले गरिनँ होइन, यहाँ अब खोइ के सिमेन्टहरू होला, सिमेन्ट अब त्यो मूर्तिको त्यो फर्मा बनाएर चाहिँ त्यहाँ सेट गरेर चाहिँ यो पछि खोल्ने हो यो फर्मा चाहिँ।
हजुर। ए खोलेर होइन चिटिक्क पारेर भन्नु गर्दै हुन्छ।
हजुर हजुर
र सुरुको दिनदेखि तपाईँ यहाँ लागि पर्नु भएको थियो र यो ठाउँ कस्तो थियो सुरुको दिनमा चाहिँ थोरै जानकारी दिनु न।
हजुर। सुरुमा भन्नाले पनि अब यहाँनिर दिदीबहिनीहरू श्रमदान आउनुभएको थियो, श्रम सहयोग गर्नु, अनि उहाँहरूले चाहिँ यहाँनिर तयार गरिसकेपछि जस्तै अब यो फाँडफुट गरेर होइन, यो अलिकति के अरे फिलिङ के अरे फाउन्डेसन गरिसकेपछि भनौँ न, यो कटिङ माटो कटिङ गरिसकेपछि चाहिँ के अरे पछि यो वाल लगाउनु चाहिँ म आएको होइन।
हजुर। ए भनेपछि यो सबै फाडफुड गरेर समाइसकेपछि मात्रै आउनु भएको थियो।
हजुर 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 हजुर
ओहो। भनेपछि दिदीबहिनीहरूले काम गरिसकेपछि तपाईँहरू आउनुभएछ होइन?
हजुर हजुर
तर यहीँको स्थानीय हुनुहुन्छ हजुर होइन? यो पाखा जङ्गलहरू चाहिँ धाउनु भएको थियो कि थिएन?
हजुर हजुर।
यो पाखा यो जङ्गलतिर यताउता चाहिँ हिँड्नु भएको थियो कि थिएन?
होइन, यता त हाम्रो रात दिन नै यतै हो नि। अब विभिन्न अब त्यही हो, कहिले अब यतातिर अनि अब विभिन्न कामले नै आउँछौँ होइन। अब यसो कहिले घुम्नलाई, नत्र अब यसो पहिला पहिला त अब ग्यासहरू थिएन होइन, अब त सुकेको कुहेको दाउरा साउरा खोज्नु पनि आउँथ्यौँ यता। अनि त्यतिकै पनि अब यता त अब यसो आइराखिन्छ अब यहीँको यहीँ होइन, त्यो भएर अब आइराखिन्थ्यो।
आइरहनुहुन्छ।
हजुर
र अहिले त अब घाँस दाउराको पनि मेयर साहबले बन्द गरिदिनु भएको छ है।
हजुर हजुर।
कतिको तपाईँहरूलाई खुसी हुनुहुन्छ होइन? मेयर साहबले यो गरेको काम ठिक लाग्छ कि बेठिक लाग्छ?
होइन यो हजुर हजुर।
तपाईँ स्थानीय हुनुहुन्छ होइन, नढाँटिकन भनिदिनु।
होइन, यो के छ भने अब कतिलाई त असर परेको होला, असहज भएको होला यो चौपाया गाईबस्तु बाख्रा पाल्नको लागि होइन।
हजुर।
अब अप्ठ्यारो नै हुन्छ, अब मैले पनि पालेको भए अप्ठ्यारो नै हुन्थ्यो अब यो गर्दाखेरि। तर अब एउटा उपाय हुन्छ कि एकातिर नभए पनि एकातिरबाट। अब यो चाहिँ कस्तो भने एका घाँस दाउरा घाँस काट्दाखेरि मेन कुरा कताबाट चाहिँ जङ्गल विनाश हुन्छ भने यो डाले घाँस काटिन्छ नि।
ए हजुर हजुर हजुर।
हुन त मैले त यहाँ बसेकैदेखि वस्तुभाउ त पालिनँ होइन।
ए भने सुरुदेखि नै तपाईँले पाल्नु भएन।
हजुर हजुर, कुखुरा सुँगुरहरू चाहिँ यसो कहिले कहिले पालिन्थ्यो।
हो हो। हजुर हजुर।
अब त्यो गाई बस्तु भनेको अब बाख्रा यस्तो पालिएन। अनि गर्दाखेरि मलाई चाहिँ कस्तो लाग्थेन त मैले पालेको छुइनँ भनेर चाहिँ होइन कि अब त्यो अरूले किन काट्छ भन्ने कुरा होइन, तर त्यो अब डाले घाँस काट्दाखेरि आफू एक्लौटी आफ्नो काम मात्रै चल्यो, एकजनाको काम मात्रै चल्यो पर्सनली मान्छेको होइन।
हजुर।
अब कति यता अब यो घोचा घारा यो लाथ्राहरू काटेर लान्थ्यो मान्छेले। अनि त्यो मेन डाले घाँसहरू काट्दाखेरि यस्तो यस्तो अब डाले घाँसहरू काट्दाखेरि चाहिँ के हुन्छ भने अब जहाँ जहाँ त्यो सानो हाँगा छ त्यहाँ त्यहाँ गएर त काट्नु सकिँदैन। त्यो डाले घाँस एक भारी काट्नु पऱ्यो भने अब ठुल्ठुलो नै ढाल्नुपर्छ, वर नै टोपीमा पुग्नु सकिँदैन होइन त्यो रुखको।
रुखै हो हो। हजुर।
अनि त्यो भएर धेरै विनाश हुन्छ। अनि त्यस्तो कुराहरू हजुर हजुर हो, यस्तो कुराहरूमा चाहिँ धेरै नै मलाई एकदमै चिन्ता लागिरहेको हुन्थ्यो होइन।
बिरुवाहरू हुर्काउनलाई कति वर्ष लाग्छ होइन, त्यो काटेपछि झन् विनाश भयो। हजुर हजुर।
तर अब चिन्ता लागे पनि हामीले अब भनेर चाहिँ अब हुने होइन।
भनेर केही हुँदैन थियो। हो हो। हजुर हजुर।
अब हामी भनेको एउटा निम्न वर्गको मान्छे कि अलिकति एउटा माथिल्लो ओहदाको मान्छे नै हुनु पर्यो होइन, त्यस्तो मान्छेले बोलेको चाहिँ सबैले सुनिदिन्छ।
हो हो।
तर मलाई चाहिँ एकदम कटकट मन खान्थ्यो क्या त्यसरी घोचा घारा काँचो कचिलोहरू काटेर मान्छेले ल्याउँदाखेरि र त्यो डाले घाँसहरू काट्दाखेरि एकदमै ला अब यो के अरे यो भनौँ न अब यो खोलाको शिर सर्दु फर्दुको शिरहरू पुरै उजाड हुने भयो, यसो नगरे हुन्थ्यो जस्तो मनमा लाग्ने मुटु नै अब हामीले भन्दाखेरि अब त्यो कुराहरू लागु नहुने होइन। अनि अहिले चाहिँ के लाग्छ भने यसरी त्यति नै खेर चाहिँ मैले त्यही भएर यस्तो जङ्गलको संरक्षण गर्न चाहिँ अब कताबाट हुन्छ त, कसले आँखा देख्ला त, नगरपालिकाले देख्ला कि वन विभागले देख्ला कि कुनै अब प्रशासन निकायबाट देख्ला कि, देखे हुन्थ्यो यो होइन। अब हरियो परियो काट्नलाई यस्तो यस्तोहरू काट्नलाई चाहिँ अब जङ्गल विनाश गर्नुबाट बचाउनुको लागि कुनै निकायले देखे हुन्थ्यो भन्ने चाहिँ ठुलो मलाई हजुर मनमा चाहिँ लागिरहन्थ्यो।
मनमा थियो,
अब अहिले चाहिँ अब के छ भने ठ्याक्कै त्यो मैले सोचेको चाहिँ एउटा मलाई कस्तो लाग्छ भने भगवान्ले नै जुराएको जस्तो लाग्छ क्या मलाई अहिले।
पुरा भयो। हजुर हजुर हो।
किनभने ठ्याक्कै अब हिजो आज चाहिँ नगरपालिकाबाट चाहिँ अब होइन हाम्रो यता हर्क साम्पाङ मेयर आउनु भएपछि यो यस्तो कुराहरूमा बन्देज लाउनु भयो। यो अब जलाधार क्षेत्र हो होइन, एउटा धरानको सिरान हो, यो अलिकति हरियालीको आवश्यक अत्यन्तै छ। अब पानीको स्रोत यहाँबाट चाहिँ उत्पादन हुने ठाउँ हो भन्ने कुराले पनि उहाँले चाहिँ यो यहाँनिरको चाहिँ यो एरियामा चाहिँ अब घाँस दाउरा काट्न अनि यो हरियो परियो घोचा गारा त झन् साह्रो छोडिदिउँ होइन, यी सब कुराहरू चाहिँ उहाँले चाहिँ बन्द गर्नु भएपछि यहाँनिर अब एकदमै मलाई चाहिँ राम्रो लागिरहेछ। मलाई मात्रै नभएर सारा धरानवासीलाई नै यो चाहिँ राम्रो लागिरह होला जस्तो पनि लाग्छ होइन।
हजुर। हो।
अब होला हजुर हजुर, उहाँहरूलाई त असन्तुष्टि हुन्छ नि, किनभने मैले पालेको भने असन्तुष्टि चाहिँ हुन्थ्यो।
तर केही पशु चौपाया पाल्नेहरूलाई चाहिँ अलिकति असन्तुष्टि भयो होइन, गरिरहेको कामहरू। हजुर। हो हो।
तर बुझ्दै लाँदाखेरि त्यो भनेको चाहिँ एकलौटी शर्त भयो होइन। यो चाहिँ पुरै अब सिङ्गो धरानको लागि सार्वजनिक कुरा आयो नि त यसमा त होइन।
सिङ्गो धरानको लागि।
अब सबैलाई यति यस्तो अब यहाँबाट चाहिँ कुनै हरियो परियो घाँस दाउरा काट्नु बन्द गरेपछि अब यो के अरे जलाधार क्षेत्रभित्र पसेर चाहिँ त्यस्तो कुनै चौपायाहरू चराउने अथवा त्यो कुनै पनि घाँस दाउरा काट्नुलाई चाहिँ नि बन्द गरेपछि त यो त सबैलाई फाइदा हुने हो नि त होइन। अनि यो एउटा प्राकृतिक हजुर हो, अनि पानीको स्रोत पनि अलिकति बढ्छ भन्ने आशा हुन्छ यसमा।
पानीको यो जलस्रोत पनि बढ्ने भयो होइन।
अनि धरानको एउटा सिरान हो यो, यसमा चाहिँ एउटा हरियालीको आवश्यकता पनि छ। यो भनेको धरानको एउटा गहना पनि हो कि यहाँको हरियाली बढ्नु भनेको एउटा धरानको चाहिँ शोभा बढ्नु नै हो यहाँको चाहिँ। त्यही भएर अहिले मलाई त्यस्तो अब होइन, अब हजुरले सोध्नुभयो अब के कस्तो लागेछ अहिले यहाँनिर यसरी चाहिँ अब के अरे भन्दाखेरि चाहिँ मलाई चाहिँ त्यही लाग्छ, एकदम अहिले चाहिँ ठिक लाग्छ।
ठिक लागेछ।
मैले चाहिँ मेरै कुरा पो अब उहाँ पुग्यो जस्तो लाग्छ क्या म त एकदमै।
हो हो एकदमै हो नि, किनभने कहिलेकाहीँ होइन आफूले भन्न मन लागेको कुराहरू भन्ने अवसर पाइँदैन होइन, त्यो पोख्नेको ठाउँ पाइँदैन।
हजुर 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 हजुर
यसरी हजुरहरूले भनिदिँदाखेरि होइन अरू सुन्ने मान्छे पनि खुसी हुन्छ नि त, ए स्थानीयहरू पनि खुसी हुनुहुँदो रहेछ भनेर भन्नुहुन्छ नि।
हजुर हजुर। अब हजुर, अब हो त अब कति कति अब व्यक्ति व्यक्तिभित्र पर्सनल्ली अब होइन छरछिमेकीसँग पनि अब त्यो त्यस्तो बेलामा अब मैले भनेको भए कतिले सुन्नुहुन्थ्यो होला होइन।
तपाईँहरू त यहीँको स्थानीय बासिन्दा हुनुहुन्छ होइन।
तर मैले अब जे होस् कुनै कुनै अब भाइहरूसँग चाहिँ कुरा गरिराखेको थिएँ। यो यहाँको चाहिँ हरियालीमा चाहिँ अलिकति विनाश हुनु आँटेको छ, यस्तो यस्तो त्यो घोचा घारा काट्ने अनि यो घाँसहरू काट्ने, अब ल दाउरा त अथवा सुकेको कुहेको ल्याउँछ होइन, तर यो घोचा घारा ल्याउने होइन, अब डाले घाँस काट्ने यस्तोहरू त रोक्नुपर्छ हौ भन्थेँ मैले यो पर फुस्रे चोकदेखि परतिरको भाइहरूसँग।
सुकेको गरेर लाँदा हुन्छ त्यो त। हजुर।
अनि त्यस्तो कुराहरू दाइ यो यसो अब यो यस्तो यस्तो ठाउँबाट चाहिँ नि अब कुरा राख्नुपर्छ भनेर भन्नुहुन्थ्यो भाइहरूले।
हजुर हजुर।
तर मैले अब सम्बन्धित ठाउँमा गएर भन्नु अब भन्दिनँ थिएँ होइन। मैले गएर भनेको भए पनि सायद अब उहाँ सुनिँदैन थियो होला।
केही कुरा सुनिँदैन थियो होला होइन, मेयर साहब आउनुभएको बेला सुनिन्थ्यो होला, तर त्योभन्दा अगाडि चाहिँ होइन।
अब हजुर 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 हजुर।
ओहो।
अब यतिखेर जस्तो हो भने त उहाँले ट्याक्कै नै अब सुन्नुहुन्थ्यो होला जस्तो लाग्छ होइन।
हजुर। हजुर हजुर। हो।
तर अब त्यतिखेर अब त्यही हो, सानो मान्छेले बोलेको कस्तो हुन्छ अरे भने अब उभिएर बोल्यो भने हावाले उडाउँछ अरे, अनि बसेर बोल्यो भने ओझेल लाग्छ अरे, कसले पनि सुन्दैन अरे क्या। त्यस्तै हुन्थ्यो होला कि मैले भने भए।
हजुर मान्छे
तर जे होस् अहिले मैले भन्ने कुरा चाहिँ सोचेको कुरा चाहिँ ठिक भयो।
ठिक ठिक्क पुग्यो होइन।
हजुर
ओहो। भनेपछि स्वच्छ मन लिएर हिँड्यो भने होइन जे पनि चिताएका कुराहरू पुग्ने रहेछन्।
हजुर हजुर
ओ र यसै गरेर काम गर्दै हुनुहुन्छ। र यहाँ दाइ वरिपरि तपाईँ यसरी काम गरिरहँदाखेरि हामी नआउँदाखेरि तपाईँहरू दुईजना मात्रै हुनुहुन्थ्यो होइन।
हजुर।
त्यतिखेर यहाँ बस्दाखेरि र यसै गरी दाइ धरानमा अब मेरो हर्क साम्पाङज्यू आइसकेपछि अब धेरै कुरा भएको छ र मेरो हर्क साम्पाङज्यूको अब तारिफ गरेको होइन, तर पनि अब हजुर हामीले देखिरहेछौँ होइन, देखेको कुरा त पक्कै पनि हामीले भन्नै पनि पर्यो होइन।
होइन। हजुर
तपाईँहरूले पनि देखिरहनु भएको छ, यसरी विकास भइरहेछ, आफ्नो ठाउँमा रोजगारी पाइरहनु भएको छ होइन, खुसी हुनुहुन्छ।
हजुर हजुर एकदमै।
हो
अब किनभने हरेक कुरामा अब यहाँनिर हामीले रोजगारी त त्यस्तै हो होइन। रोजगारी भनेको चाहिँ अब यदि यहाँ नभए पनि पेट पाल्नलाई त जहीँ पनि गरिन्थ्यो होइन।
जहीँ पनि गरिन्थ्यो नि त। हो।
तर अझै के भयो भने एकातिर त्यही माथि अझ नजिकमा रोजगारी पाइराखेको छ, त्यति मात्रै नभएर आफ्नै घर गाउँको अगाडि चाहिँ नै गाउँमा चाहिँ विकास हुँदाखेरि त्यो फेरि डबल खुसीको कुरा हो क्या, त्यो चाहिँ लाग्छ मलाई त्यस्तो।
ठाउँ विकास। हो। हो, त्यही त, आफ्नो फ्यामिलीसँग बसेर हेर्नु न अहिले बाउसँग सँगसँगै यसरी साथ दिइरहनु भएको छ होइन।
हजुर हजुर
ए अब यो छोरी चेली अर्काको घरदेखि आफ्नो जन्म घरदेखि कर्म घरमा आइरहँदाखेरि होइन, कुनै कुनै बेला अब एउटा श्रीमानले घरमा श्रीमतीलाई जिम्मा दिएर प्रदेशतर्फ जानु पर्थ्यो होइन, त्यो बाध्यता छैन अहिले हजुरलाई।
हजुर हजुर हो। अहिले छैन त्यस्तो चाहिँ होइन। अब त्यही त।
हजुर, सँगसँगै बसेर काम गरिरहनु भएको छ।
हजुर, यहाँ अब विभिन्न अब यो पार्कमा यहाँको अब श्रम सांस्कृतिक पार्कभित्र चाहिँ होइन, यो एरियामा विभिन्न अब यो संरचनाहरू बनिरहेछ।
हजुर।
अनि यसरी बनिँदै गर्दाखेरि अब काम गर्ने त अब हामी नै छौँ होइन। अब जे होस् अब त्यही भएर पनि खुसी नै लाग्छ, राम्रो नै भइरहेछ, विकास पनि भइरहेछ, के अरे आफ्नो पारिश्रमिक हामीले पाइरहेछौँ।
पाइरहनु भएको छ होइन, जे जस्तो भए पनि।
किनभने हजुर अब श्रमदान गर्ने बेला हामी पनि अब गर्छौँ जान्छौँ होइन।
हो।
तर अब के छ भने हाम्रो त्यही त हो, अलिकति घरमा के अरे आर्थिक अवस्थाको चाहिँ धेरै नै अब अप्ठ्यारो भनौँ न समस्या हुनाले अब अलिकति श्रम त लिनै पर्यो होइन, थोरै पैसा त भएर चाहिँ अब जे होस् त्यति जे जति हुन्छ बाहिर हामीले काम गर्दाखेरि जति अब हाजिरामा चाहिँ नि जति पैसा लिन्छौँ, त्यति चाहिँ यहाँ अब लिँदैनौँ होइन।
कमजोर। हो, समस्या हो, लिनै पर्यो। हो हजुर। हजुर हजुर।
किनभने अब यहाँनिर हजुर हजुर अब हजुर अब मलाई 1000 रुपियाँ दिनुहुन्छ, बाहिर हो भने चाहिँ अब 1200-1400 त्यस्तै होइन।
यहाँ भनेपछि तपाईँहरूको त नलिएको बापत भनेपछि तपाईँहरूले पनि श्रम गरिरहनु भएको छ भनेर बुझ्नु पर्यो। हो।
1200भन्दा घटी चाहिँ अब लिँदैनौँ। अब यहाँ भनेको अब अलिकति आफूले पनि श्रम दिनुपर्छ होइन।
ओहो हजुर, संसारले सहयोग श्रम गरिरहेछन् होइन।
अब त्यहाँनिर हजुर हजुर अब त्यस्तै अब के अरे आफूले त्यही हाजिरामै पनि अलिकति यसो होइन हेरिदिँदाखेरि छोडिदिँदाखेरि 200-300 नै छोडिदिँदाखेरि पनि त अब दैनिक त्यतिबाट पनि अलिकति के अरे मेरो तर्फबाट आफ्नो तर्फबाट पनि यता सहयोग गरे पनि भयो।
भयो, विकास पनि भयो।
हजुर अर्को कुरो हजुर विकास पनि भयो। त्यसैले फेरि अब आफूले पनि नजिकमा त्यही हो काम पाइराखेको।
हो। र यहाँ काम गर्नुभएको हजुरले कति भयो?
मैले यहाँ गरेको भनेको चाहिँ भयो होला खासै धेरै त भएको छैन मैले गरेको, तर अब जुन यो रोज गार्डन सुरु भयो त्यहाँदेखि चाहिँ मैले पनि अब गर्नु थालेको होइन।
ए रोज गार्डन, ए हजुर हजुर, हो, रोज गार्डनदेखि तपाईँको सुरुवात भयो त्यहाँदेखि।
हजुर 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 त्यो रोज गार्डन सुरु भयो। अनि त्यो वरिपरि त्यो जुन अहिले रोज गार्डनलाई घेरिएको छ त्यो रेलिङहरू अनि त्यो वाल लगाइयो त्यस हजुर हजुर।
त्यो पनि हजुरले?
अनि त्यसपछि त्यो भित्र अब त्यो हट सेपहरू, त्यो वाटर फाउन्टेनभित्रको हट सेपहरू तिनवटा पाना छ, त्यो अब जस त्यो पनि बनाइयो तिनवटा पाना होइन। अनि त्यो विभिन्न जति जे चिज बनेको छ त्यो सबै बनाइयो होइन यताउता। त्यसले अब जस भनेपछि अब त्यो रोज गार्डन सुरु भएपछि काम गर्न सुरु गरियो। अनि त्यो पनि हाम्रो राम सरको सँग चाहिँ अलिकति चिनाजाना त्यही रोज गार्डनमा चाहिँ नि उहाँहरू पनि आउनु थाल्नु भएपछि चाहिँ उहाँसँग पनि चिनाजाना भयो। अनि उहाँले भन्नुभयो दाइ खाली हुनुहुन्छ नि यता आउनुहोस् है काम गरौँ यता त्यता भन्नु थाल्नुभयो। अनि मैले पनि हजुर उहाँ मार्फत नै आउनु थालेँ।
त्यहाँदेखि चाहिँ हजुर
अनि काम गरिँदैछ अहिलेसम्म गरिँदैछ अब।
गरिँदैछ।
हजुर
र यो चाहिँ हो तपाईँले यो वरिपरि सबै लाउनुहुन्छ यो पल्लो छेउसम्म?
हजुर यो भित्री जुन यो गोलो राउन्ड वाल देखिएछ यो भित्र चाहिँ।
हुन्छ दाइ, जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
हस् त हस् त। हजुर
हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम टेकबहादुर राई हो। हजुर हजुर मेरो यहीँ हो बसाइ त।
टेकबहादुर राई। हुन्छ हस्, यहीँ स्थानीय हुनुहुन्छ, बासिन्दा, यहीँको बासिन्दा हुनुहुन्छ।
हजुर
र यहाँ हाम्रो भाउजू सघाइरहनु भएको छ। भाउजू नमस्कार फेरि पनि।
हजुर नमस्कार।
र यसरी आफ्नै यहाँ सघाइरहनु भएको छ होइन भाउजू, तपाईँहरूले यसरी काम गरिरहनु भएको छ, दाइले यसरी यहाँ काम गरेर घर परिवारलाई चलाइरहनु भएको छ।
हजुर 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 हजुर
अब कतिको खुसी हुनुहुन्छ त हजुर चाहिँ?
खुसी नै छु।
हजुर
म त बोल्नु पनि अलिक।
खुसी नै हुनुहुन्छ।
हजुर
हो हो। र अब कुनै कुनै त अब श्रीमतीलाई छोडेर होइन विदेश परदेश जानु पर्थ्यो धन सम्पत्ति कमाउनको लागि, तर हजुरको यहाँ दाइले त स्वदेशमै बसेर कमाइरहनु भएको छ कुनै न कुनै ठाउँमा होइन।
हजुर
खुसी हुनुहुन्छ छोराछोरीसँग बसेर काम, सबैजनासँग बसेर काम गर्न पाइयो होइन, हाँसी खुसी सबैजना फ्यामिली टाढोको भएन, सम्झना के होला कसो होला भन्ने भएन, खुसी हुनुहुन्छ।
खुसी नै। हजुर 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 खुसी नै हामी।
हुन्छ भाउजू, हजुरलाई पनि धेरै धेरै धन्यवाद। र एकदमै तपाईँहरूको पनि मिलेको जोडी ए साँच्चै अब यहाँ धेरैवटा जोडी हुनुहुन्छ र धेरैवटा जोडीमध्ये तपाईँहरू पनि एक जोडी पर्नुहुन्छ हौ दाइ।
हजुर
हजुर हामी त यस्तै हो।
एक जोडी पर्नुहुन्छ।
हजुर
भाउजूको नाम के हो भनिदिनुहोस् न।
मेरो त सुकुमाया राई।
सुकमाया राई।
हजुर हजुर।
हुन्छ हस्, thank you. र राम दाईहरू तल एक जोडी भइहाल्यो, त्यसपछि बाटोमाथि पनि एकजना हुँदो रहेछ, अनि त्यसपछि तपाईँहरू भनेपछि माया प्रेम चाहिँ खासमा यस्तो हुनुपर्ने रहेछ है दाई।
हजुर हजुर अब त्यही त एक अर्कामा एक आपसमा माया गरिसकेपछि त होइन अब
हजुर हजुर।
यस्तै नै
हजुर
माया भनेको अलिकति गहिरो माया नै ठिक हुन्छ होला भन्छु।
हजुर हजुर। हजुर हजुर। र तपाईँहरू विवाह गरेको कति साल जति भयो?
हामी 47 सालमा।
ओहो, 47 साल।
हजुर
यत्रो वर्ष सँगै बस्दाखेरि कहिले रिसारिस भयो कि भएन तपाईँहरूको?
अब त्यो अब हुँदैन भन्नु सकिँदैन होइन, कहिले कहिले अब कहिले कहिले त अब हुन्छ नहुने होइन, हजुर हुन्छ।
कहिले काहीँ? हजुर। हुन्छ नहुन्छ होइन, हुन्छ भनेपछि।
तर हाम्रो चाहिँ कस्तो हुन्छ भने हाम्रो अब कहिले कहिले त्यस्तै भनाभन पनि हुन्छ, हानाहान पो पर्ला कि जस्तो पनि हुन्छ होइन।
ओहो हो र,
तर मान्छे तर हाम्रो चाहिँ कस्तो हुन्छ भने अब मान्छेहरू चाहिँ बुढाबुढी बाजे चाहिँ एक महिना नबोल्ने, 2 महिना नबोल्ने, त्यस्तो माइत जाने विभिन्न हुन्छ होइन।
माइत जाने।
तर हाम्रो चाहिँ केटाकेटी जस्तो क्या, एक किसिम त्यस्तै नै ठिक जस्तो पनि लाग्छ होइन।
ए ओहो हजुर, ओहो हजुर।
कति असर पर्छ नि त मान्छेलाई होइन। अब व्यवहारहरू बिग्रिन्छ त्यसरी नबोल्दाखेरि होइन। अब घर परिवार हो, अब नबोल्ने भयो कि त अब पुरै छोडेर हिँड्नु पर्यो अब होइन भने बोल।
नमस्कार दिदी भाइ।
नमस्कार बहिनी। अनि त्यस्तो क्या, मलाई चाहिँ त्यस्तो लाग्छ।
अहिले अब यता मोैंनता क्षेत्रमा
ओहो भनेपछि यसरी चलिरहेछ।
हजुर हजुर।
ओहो
अनि कति साथीहरू पनि अचम्म मान्छन् क्या हामीदेखि।
ओहो, तपाईँहरूको प्रेम जोडी देखेर।
हजुर हामी हजुर अब बेला बेलामा चाहिँ कस्तो हुन्छ भने अब हाम्रो झगडा नै होला जस्तो हुन्छ।
ए हजुर,
अनि फेरि भरे त तुरुन्तै त्यति नै खेर फेरि हामी चाहिँ बोलिहाल्छौँ कि।
बोलिहाल्नुहुन्छ।
हजुर।
भनेपछि कसले फकाउनुहुन्छ सुरुमा चाहिँ?
अनि हाम्रो फकाउने पनि हुँदैन होइन।
हजुर,
अब एकछिन डिस्कस पऱ्यो, डिस्कस परेपछि एकछिनपछि चाहिँ नि अब विभिन्न अब हुन्छ नि आफ्नो काम व्यवहारहरू हुन्छ, अथवा के अरे मलाई भोक लाग्यो भन्नुहुन्छ, म पनि मेरो श्रीमती चाहिँ उसँग चाहिँ म डिस्कस परेको छु भनेर चाहिँ त्यो
काम हजुर हजुर।
बिर्सिहाल्नुहुन्छ।
के भन्छ मनमा राखिरहँदिनँ कि। अनि फेरि उसले बोलाउँछ कि मलाई भनेर मैले सोध्दिनँ।
र आज चाहिँ विशेष गरी टेक्दै र भाउजूको यो
ए हजुर हजुर।
अनि भोक लाग्यो भने चाहिँ अहिले अब हामी डिस्कस परिरहेको छ भने पनि मलाई त भोक लाग्यो के गर्ने भन।
जीवन कथा
अनि ऊ पनि फेरि त्यस्तै, अनि अब के खानेकुराहरू बनाउने हो कि होइन, अब के हो अब त्यस्तै हाम्रो चाहिँ।
अनि तपाईँहरूको जोडी होइन भगवान्ले जुराएर पठाइदिनु भएको रहेछ होइन, साह्रै राम्रो होला।
हजुर हजुर त्यस्तै होला हो।
राम्रो जोडी रहेछ, यस्तै हुनुपर्छ सबै जोडी होइन।
हजुर हजुर
आज हाम्रो दाईको सधैँ काम गर्ने दाईको आज अलिकति भए पनि आफ्नै कथा समेटिरहेको छौँ हामीले यहाँ।
हजुर हजुर
भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएको छ, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै यो भिडियो मार्फत हामी बिदा हुन चाहन्छौँ। फेरि पनि अर्को भिडियोमा हामी भेट्नेछौँ होइन दाई?
हजुर हस् त हुन्छ।
हुन्छ, हस्, thank you. ल ल। वाह,
भने जस्तो भयो नि अब थोरै थोरै खोज्लियो।
ओ तपाईँ त गायक पनि हुँदो रहेछ त नि।
टेक्दै काम गर्दै हुनुहुन्छ।
हजुर म गायक चाहिँ होइन, त यसो कहिले कहिले गुनगुनाउनु मन लाग्छ क्या त दिक्क लाग्यो बेला।
गीत गाउँछु होइन, दिदी बहिनीलाई कहिले गीत गाइदिनुहुन्छ
ओहो र,
हजुर यसो कहिले कहिले उहाँहरूलाई पनि त अब दिक्क लागिरहेको हुन्छ होला, थकाइ लागेको हुन्छ होला होइन।
मनोरञ्जन,
अब कोही कोही त हाम्रो दिदीबहिनीहरू पनि अलिकति त्यस्तै गीतहरू गाउने पनि हुनुहुन्छ। अनि त्यतिकै त्यतिकै म चाहिँ अब खासै जान्ने त होइन, के भन्छ त उहिले सुन्थेँ, जान्नु नतान्नु घचेडी माग्नु भन्थ्यो, त्यस्तै मात्रै हो म चाहिँ। यसो अलिअलि रमाइलो रेला गरिदिन्छु।
गर्नुहुन्छ।
तर पनि सबैले मन पराइदिनुहुन्छ होइन।
हजुर हजुर अब जे होस् राम्रो नराम्रो जे भए पनि उहाँहरूले त्यति भनेको
यहाँ चाहिँ यसरी चिटिक्क बनेर हाम्रो मोैंनता पार्क बनेको छ। र यहाँ धुपी पनि लिइसक्नु भएको छ। यो धुपी चाहिँ यहाँ वरिपरि रोप्नुहुने रहेछ। यसरी यो बिरुवा लिएर राख्नु भएको छ। डोब खनेर चाहिँ धुपी रोप्नुहुन्छ यहाँ चाहिँ। ल।